यो फास्ट ट्र्याकको बारेमा पढ्थेँ, राज्य व्यवस्था समितिमा पनि कुराकानी हुन्थ्यो। मैले काठमाडौँ बसेर जे अन्दाज गरेको थिएँ त्योभन्दा मैले यहाँ आउँदा बेग्लै देखेँ, धेरै राम्रो काम भएको छ।
नेपाली सेनाले यो काठमाडौँको पाटन खोकनादेखि अहिले निजगढसम्म निर्माण गर्न लागेको यो द्रुत मार्ग, अङ्ग्रेजीमा यसलाई फास्ट ट्र्याक भन्ने गरिएको छ।
यो फास्ट ट्र्याकको बारेमा पढ्थेँ, राज्य व्यवस्था समितिमा पनि कुराकानी हुन्थ्यो। मैले काठमाडौँ बसेर जे अन्दाज गरेको थिएँ त्योभन्दा मैले यहाँ आउँदा बेग्लै देखेँ, धेरै राम्रो काम भएको छ। त्यस कारणले बाँकी अपुरो काम यसलाई पुरा गरौँ र यसलाई चाहिँ समयमा छिटाउन, यसका बारेमा चाहिँ अब सहयोग गर्न संसदमा समितिमा राष्ट्रिय जनमोर्चाको तर्फबाट म चाहिँ लायपुगे कोसिस गर्छु।
नेपाली सेनाले यो काठमाडौँको पाटन खोकनादेखि अहिले निजगढसम्म निर्माण गर्न लागेको यो द्रुत मार्ग, अङ्ग्रेजीमा यसलाई फास्ट ट्र्याक भन्ने गरिएको छ। आज हामीले निरीक्षण गर्ने राज्य व्यवस्था तथा सुशासन समितिको टिम आएर निरीक्षण गर्ने अवसर प्राप्त भयो। हामीले हेऱ्यौँ, काम एकदम द्रुततर गतिमा भएको छ। धेरै वर्षदेखि काम नभएको कुरा राज्य व्यवस्थाको मिटिङ पछाडि पूर्व प्रधान सेनापति र रक्षा मन्त्रालय राखेर हामीले छलफल गरेका थियौँ। बाटोको समस्या, रुखका समस्याहरू, धेरै समस्याहरू थिए। ती समाधान भइसकेपछि अहिले बाटो बनाउने काम एकदम द्रुततर गतिमा भएको पाइयो। नेपाली सेना अहोरात्र खटेर यसलाई सम्पन्न गर्ने लाइनमा गएको पाइएको छ। बिचबिचमा केही अब्सट्याकल छन् भने त्यसलाई हामी कसरी सहजता प्रदान गर्ने भनेर हामी छलफलमा केन्द्रित छौँ। उहाँहरूका केही कुराहरू आएका छन्। आज हामीले काम हेर्दै जाँदाखेरि सन्तोषजनक रूपमा काम भएको छ। हामी नेपाली सेनालाई धन्यवाद दिन चाहन्छौँ। मुलुकको विकास निर्माणका लागि सबैले यसै गरी काम गर्ने हो भने हाम्रो मुलुक समृद्ध हुन समय लाग्दैन र हामी धेरै कामहरू गर्न सक्ने छौँ। अहिलेको यहाँको प्राविधिक टोलीको काम हेर्दाखेरि भोलि नेपालमा सुरुङ मार्गहरू निर्माण गर्न नेपाली सेना सक्षम हुनेछ र यसका लागि चाहिने इक्विपमेन्टहरू हामी जहाँबाट पनि ल्याएर गऱ्यौँ भनेदेखि नेपालमा सानातिना सुरुङ मार्गहरू निर्माण गर्न अझ सहजता प्रदान हुने विश्वास हामीले लिएका छौँ। आज हामीलाई एउटा खुसी लागेको छ, गौरवका आयोजनाहरू समयमा सक्न पाइयो भने हामी काठमाडौँबाट निजगढ 1 घन्टामा आउने वातावरण सिर्जना हुन्छ। यो जति खुसीको समाचार केही हामीलाई हुँदैन। 2083 सालमा सम्पन्न गर्ने गरी सुरुवात गरेको यो आयोजना केही समय अलिकता पर जान्छ कि भन्ने चिन्ता छ, तर पनि सरकारले उचित साधन स्रोत सेनालाई प्रदान गर्यो भने उहाँहरू काम गर्न तयार भएको पाइयो। हामी खुसी छौँ र यसलाई निरन्तर हामी अनुगमन गर्छौँ र दुई दुई महिनामा कसरी काम भएको छ त्यो रिपोर्ट हामीले सेनाबाट राज्य व्यवस्था समितिलाई लिनेछौँ। कामग्राहीप्रति म नेपाली सेनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो चाहिँ कोडै हो। अनि त्यसपछि पनि लगाइदियो।
हाल्नुहुन्छ भोलि?
आजै बेलुका।
आजदेखि भ्याइएला।
पुरा सबै चढ्यो। उहाँको अहिले पर्सनल क्यामेरामा हिरो लु आऊ त भनिहाल्नु, चार्ज पनि भइसक्यो।
यत्रो हेली चढाएर ल्याएपछि हामी गर्दैन।
म त बरु अब यो निजी जिउ
हुन्छ नि बसहरू, त्यो पनि छिर्छ दुई तला दिएर अनि बिस्तारै बिस्तारै खन्दै खन्दै अनि सपोर्ट दिँदै अनि त्यसमै रडहरू। हामी सरासर जाँदाखेरि त 10 मिनटमा पार हुन्थ्यो, अब हामीलाई अहिले 15-20 मिनट जति लाग्न सक्छ।
अब यो
यो चाहिँ लामो पर्छ,
गल गल मूल निस्किन्छ नि।
धराप छ नि सर, धेरै डेन्जर हुन्छ नि पानी आउने ठाउँमा त।
हजुर, यो चाहिँ के अर्को टनेलसँग जोडिने हो?
हजुर, तपाईँको माथि ढलान फिनिसिङ छैन नि त, माटोलाई त्यो फोरा मात्रै हाने हो कि सर।
ए,
यता चाहिँ अग्नि।
ए यहाँ यो ठुल्ठुला पुलहरू बन्ने यहाँ हो कि होइन?
हजुर, अब हेर्नुहोस् यहाँ चाहिँ तपाईँको फेरि पुलबाट जाँदैनौँ हामी, यस्तो क्रस गरेर
यो अहिले झर्दैन, हामी सिधै जान्छौँ।
हामी। अब यसमा काहीँ राखिदिएको छ भने चाहिँ वेटिङ गर्ने ठाउँ अगाडि होला।
पनि ब्रेक थ्रु भइसकेको छ हजुरको, तर अहिले त्यहाँ बनाउँदै गयो भएर अहिले बाटो मिटरको पुल हजुर, त्यो धराभन्दा अग्लो पुल त्यही हो हजुर।
धरानाभन्दा ए ए
त्यो अहिले यो
नेपालभरिको सबभन्दा अल्पो पुल।
यसलाई बेली ब्रिज भन्छ क्या होइन?
हजुर,
यो चाहिँ बेली ब्रिज हो। यो हाम्रो पहिरोमा चाहिने यही खालेको भन्दा हलुका खालको क्या, कोसीको हेभी हुन्छ क्या, फेरि खोल्सामा हाल्ने यस्तै हो।
पनि थिएन, जङ्गलै जङ्गल
बाटो त त्यही अघि आर्मी क्याम्प भएबाट तल तल त सिस्नेरीको बाटो भने त्यही हो त, त्यही बाटो हो।
होइन। यो त हाम्रो उस
हाम्रो व्यक्ति दिवा कलेजा।
यो चाहिँ यही माथि लाउने सामान हो।
यो
पछि यो बाटो हिँड्दा ठाउँ चाहिँ थाहा हुने भयो, चालिसे डाँडो, लेन डाँडो।
त्यो टनेल
ए बल्ल मिल्यो यसरी यहाँ उही कसरी होइन?
जान सक्ने भए छिर्ने हो, नत्र रोकिदिन्छ,
ठिक छ ल। ए त्यहाँ छिर्न सक्ने भए छिराउने होइन?
नत्र भए रोकिदिन्छ नि। योभन्दा उताको चाहिँ अलि फिनिसिङ छैन कि, त्यही भएर
ए अलिक डेन्जर होला
यदि देखा जति नै हाले हुन्छ।
तल।
हजुर, अनि मात्रै हाइटमा आधी आउँछ,
त्यो कोचीतिर हाल्ने त तल सब माथिभन्दा तल धेरै हाल्नु पर्दो रहेछ।
तल धेरै
लाने टनेलतिर ओछार्ने ओर्ने हो।
हो। त्यही काम हाम्रो इन्जिनियर बोक्ने काम
ए
25 नम्बर इन्जिनियर।
विदेशी होला नै सबै।
यो सबै।
23 मिटर जितपुर खोलाको पुल रहेछ तपाईँको, सिस्नेरी खोला भयो होइन।
उता निजगढ निस्किने ठाउँको।
छातो पनि त्यो मिटर, यो पनि 1653 मिटर रहेछ, भनेको 1.6 किलोमिटर।
फास्ट्याग त्यहाँ एउटा चाहिँ चेकपोस्ट हुन्छ, त्यहाँ चाहिँ हेटौँडा भेलीको चाहिँ त्यहीँ तिरेर जानु पऱ्यो कर। अनि अब उता निजगढ छिर्दा पनि निजगढमा छुट्टै हुन्छ, त्यहाँ पनि तिर्न पऱ्यो, किलोमिटरको हिसाबले पैसा तिर्नु पऱ्यो।
त उसले उसको जस्तो
तपाईँको घर चाहिँ यतै हो?
हजुर, मेरो घर चाहिँ यहीँ हटिया 16 हो, हेटौँडा 16।
अब हाम्रो यहीँबाट फर्किने हो है।
ल ल, म अहिले तल।
हजुरहरूलाई म अलिकति लेबरकै भनिदिउँ हजुर, होइन हजुर, लेबर होइन काम गर्ने हाई लेभलका मान्छेहरू, चाइनिजहरू पनि काम गर्छ। त्यसपछि बाँकी 1600-1700 चाहिँ नेपालीहरूले काम गर्छ।
400 विदेशीहरू।
अब यसको अब डबल होला। हजुर, अहिलेको रिटर्न अन इन्भेस्टमेन्ट हेऱ्यो भने चाहिँ यसले चाहिँ सायद त्यति धेरै।
वरपरको बस्तीले हाम्रो फाइदा लिएको होला नि।
यो यस्तो परेको चाहिँ यो उठाउने मात्रै होला होइन, यो सोर्ने मात्रै टनलभित्रको फोहोर।
हजुर।
हो त हेली गरेर नै हो। तँ पनि अट्ने रहेछस् भन्नु पर्दैन, पहिले फोन गरेर।
के थाहा त, म पनि पुगेकै भर्खर हो।
तपाईँ पनि हामीलाई भर्खर हतार हतार गर्नु।
रात उठ्न ढिलो गर्नुभयो क्या मेरो ड्राइभर।
सङ्ख्या धेरै हुनुपर्छ होला। यतिमै ढलान हुन्छ अब होइन।
हजुर, अब यही लेभल हो।
अनि दुई लाइन हुँदा यस्तो यो कर्नरिङ छ नि त, उता यस्तो घुमेको।
8 घन्टा
ड्राइभरको चाहिँ ओभर टाइम हुन्छ, 8 घन्टा ड्युटी।
टाइम कति हो भनेपछि तपाईँहरू कमाइ आफ्नो गाडी त्यताबाट पो मेकअप हुन्छ। ओभर टाइमको घन्टा कति दिन्छ?
ल ल, गाडीलाई चाहिँ साह्रै मार पर्छ।
फेरि सबै यस्तै गाडी छ होइन,
हजुर, इसुजु मात्रै लिने रहेछ नि सबै यो अफरोडको लागि।
कम उफ्रिने।
चाइनिजले चाहिँ यही मन पराउँदो रहेछ खालि।
ल त धराला जात्रा छ है।
अग्लो छ अरे धराला भयो।
अघि त हामीलाई हेलीले व्यापक घुमाइदियो क्या है, डाँडा डाँडा चेप चेप ल्याइदियो क्या।
त्यो पाइलटलाई सोध्नुपर्छ।
हो होइन, सोध्नै पर्दैन धेरै।
होला भए पो नदेखाउनु। त्यहाँभन्दा यहाँ गाडीको सङ्ख्या धेरै भयो क्या हो।
सुकाउने ठाउँ धेरै रहेछ होला
यो बाटोले नि यतातिर मान्छेको त जनजीवन हाम्रो नि ट्याक्क गम्भीर रूपले बसेको खिचिँदा नि हुन्छ हौ दादा।
होइन, पर्दैन।
हेलमेट लाएर यो कालो लुगा लाएर बसेको त भइहाल्छ। क्लिप
प्लास्टिक गर्ने खालको मान्छे होइन।
यो क्या बागमती नदी हो?
होइन,
पुल भएर सिधै जान्छ।
पुल सातवटा होइन?
पुलको माथि माथि उडाएछन् रहेछ अरोडामा।
त्यही ग्यापमा
हेर्नु न यहाँ।